हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दा नि गर्मीले यहाँनिर इताङ पिताङ फर्किसकेको साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँनिर खेततिर जाँदै गरेको। आज चाहिँ भोलिदेखि हाम्रो रोपाइँ गर्ने हो नि त, त्यसो त्यही भएर आज चाहिँ बिउ काट्ने दिन, त्यही भएर म चाहिँ जाँदै गरेको खेतमा। तुम्मा र काकी चाहिँ अघि जानुभएको छ अनि म चाहिँ स्कुल गएको थिएँ नि, त्यही भएर स्कुलबाट आएर चाहिँ खाजाहरू लिएर जाँदैछु। तल हाम्रो खेत चाहिँ सबैले धान रोपिसक्यो, हाम्रो मात्रै बाँकी छ। कहिले रोपिसक्नु हामी चाहिँ साथीहरू, घामले भन्नुहुन्छ नि यहाँ मान्छेको इताङ पिताङ फर्काइदिइसक्यो। ओह, भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, म चाहिँ अहिले चाहिँ खेतमा पुगिसकेँ। यहाँ तुम्मा र काकी चाहिँ अघि नै आएर बिउ उखाल्दै हुनुहुन्थ्यो।
आफू त मिस मान्छे
त्यो बरिङमा किन ट्राउजर चाहिँ लगाएको होला फेरि?
यहाँभित्र।
तुम्माले पनि रोपेला सुरुवाल फेरि।
यसो गर्नु
ल मास रोपेको रोपेको छन् कसै खेतभरि।
नदेखि।
यस्तो छ बिउ चाहिँ।
उसको पनि निकाल्दे, माथि रोपेको पनि।
मास रोप्दैछन् छिमेकीहरू, धान रोपिसकेर आफ्नो यहाँनिर छैन, हरियै छ, जरिरहेछ बिउ है।
हरियै छ भन्छ, जलियै छ।
आयो म्याउ के आयो?
जुजुले
ए
खुट्टामा चढेर हिँड्दैछ।
अब बिउ उखालौँ त।
बाहिरबाट माथि गएको।
अरे पानी थोरै भयो कि क्या हौ?
पर टालेको थिएँ कि कहाँ पो गयो, मैले अघि मरे कान्छाले पनि देखेको तल गराहरू भरिएछ।
नालामा त उपर त ठुलो आउँदैछ त पानी।
त उतापट्टि चुहिँदै थियो कि अघि त कान्छाले त्यहाँ टाले भनेको थिएँ, उता अर्को ठाउँ सामा मात्रै बुच्याएर गएछ। यो कहाँ चुहिन्छ होला यो? तर यतिको ठिकै पनि हुन्छ होला हुन त यो त।
म भित्ता त सुक्खा छ जस्तो देख्छु त नि। ए पहिरोले ए
पहिरो खिचेर यहाँ। स्कुलको खेत भन्छन्, पिकनिकको भन्दैन। यहाँ त्यस्तो गर्नुपर्छ, तर ऊ यतिखेर अब खेत रोपेको उन भोलि पर बसिरहेको छ। कहाँ छ मान्छे, कति लाग्छ थाहै हुँदैन उनलाई।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ खाजा खान लागेको।
ए त्यो ल्याउनै काली ल भन्थ्यो अरे कि त्यो कालीलाई ल्याउँदिन नै, च्याप्टो छ भन्थ्यो अरे।
च्याप्टो अरे डल्लो मोटो भएर।
त्यो निस्किसक्यो। हेलो गाइस, हेलो गाइस, हामी अब खाजा खान लाग्यौँ।
लागेको त्यो पानी कता गाइजहरू। ए
चिया चाहिँ ल्याउनु हौ गाइस तपाईँहरू। ल ल बाहिर पनि आउँदै।
गएको हातै दुलो बुच्याएको नि। भोलि चिया पकाउनु नै हुन्छ भनेर। हामीले कति पानीमै बसेर
खासै तिर्खा लाग्छ होला भनेर
खासै तिर्खा लाग्छ, तर मलाई त लाग्छ नि।
अस्ति उखेल्दा त धेरै खाइयो, मैले चाहिँ यति खाइनँ झारमा। तर के उखेलेको न यस्तो चिल्लो बनाएको नि, हेर त यस्तो भइरहेको
सब्जी पलाएर।
टिपेर
कहाँ कहाँ मैले चाहिँ राम्रो राम्रो पलाएको।
तर काली निक्लेको त छैन चिप्लो लङ्गा। को को मलाई यस्तै निक्लिनु मनपर्छ। तिमीको
मलाई यस्तो यस्तै मनपर्छ है।
काली निक्ली पाक्नु पनि पाक्दैन होइन, काली निक्ली पकाउँदा पक्दैन नि, यसले त मिठो पो हुन्छ जस्तो लाग्छ मलाई।
मलाई त मिठो लाग्छ।
म त पाक्दैन जस्तो लाग्छ खै पनि, यतिखेर त मन पनि पर्दैन, पाक्दैन।
पाक्दैन र।
पाकेको देख्दिनँ त कि खया खया गर्छन्, यस्तै हो नि भन्छ हाम्रो तुम्बा चाहिँ।
खया खया गर्छ है काली निक्ली।
म पिसेर हातको त सबै यस्तो पाकेर पुरै निस्किन्थ्यो मेरो मैले।
अब मेरोमा गर्दा गर्दा होइन।
3 वर्ष बुढी छ पनि भोकै पो लाग्यो।
लागेको
दिएको त्यतिखेर।
अनि काटेको खोर्सानी छ त्यहाँ, नलाउनु है तुम्हारे।
नलगाउ धेरै, म भरे खाइसक्छु।
भोलि लाउनु न भरे त्यहाँ उयो लाग्दैन नलगाउनु।
के साली काकीले भात खाँदा पनि थोरै खान्छ, कसै भोक लाग्दैन कि।
धेर खान्छ, ए थोर
धेरै पनि छ है
म थोरै खाएको देख्थेँ अरूहरू, हामी त म त मिठो छ
खान्छ र।
भातहरू ला खर्सानीको डल्लै पलटेको थियो, टोक्नु सक्दैन।
आऊ।
यो खारो त उठ्नु सक्दैन, धेरै गरुङ्गो भयो त यता उता।
बसिरहनु दिदी।
अस्ति देवकुमारको पनि म अर्काले देख्दा साह्रै पो मिठो हुन्छ, देवकुमारको झन् एक थाल खाएँ यस्तै नि। अब
यो मगमा चिया सारेको अघि यहाँ रक्सी खानु जता पनि खान्छु।
चाम्रे अनि चाना लाएको।
यो आमा दिदी खानुहुन्छ होला।
म खाँदिनँ है, म पार्दा मात्रै खान्छु, जेनसुकै खाँदिनँ।
यो पनि पाएर
होइन नि, घरमै पार्दा मात्रै खान्छु।
म पनि यत्रो खाइसक्छु कि त हौ, म पनि खासै धेरै खाएको। ल खाजा खान थाल्यो साथीहरू हामी चाहिँ अब। ल हामी चाहिँ खाजा खाइसकेर अब फेरि हाम्रो मेलो सुरु भइसकेको छ।
हामीले गाईहरू।
ल साथीहरू अहिले चाहिँ हामी चाहिँ घर जान लागेको, यति उखालिसक्यौँ त्यहाँ परबाट। अनि मैले यहाँनिर थोरै चाहिँ यहाँ तल सबै तारिराखेँ, भोलि सजिलो हुन्छ नि त बोक्नको लागि। अनि त्यही भएर अब चाहिँ हामी 5:30 भइसकेको छ, अब चाहिँ खेतबाट लागिसक्यौँ। यहाँ काकी र तुमा अगाडि हिँड्दै हुनुहुन्छ। अब यति चाहिँ रह्यो उखाल्नु, अब भोलि उखाल्ने भनेर चाहिँ यहाँ तल यो अस्ति रोपेको धान हरियो फर्किन लागिसक्यो साथीहरू। छिमेकीको बोकाली लाग्नुपर्ने हुन्छ। अब भोलि भेटौँ अर्को भिडियोमा। सो हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ नेक्स्ट डे आज चाहिँ हाम्रो रोपाइ छ, त्यसको लागि चाहिँ म साथीहरू अहिले भर्खर घाँस काटेर आएर चाहिँ खाजा पकाउनु लागेको। यहाँ मैले भाँडा पनि अघि मस्काएर बसिसकेँ। अब आज चाहिँ चामले पकाउने हो नि त खाजा, त्यही भएर मैले यहाँ चामल पनि अघि भिजेर आएको थिएँ। अब यहाँनिर हाम्रो भाँडा पनि खरिसकेको छ। यता चाहिँ don't mind साथीहरू, यो चाहिँ सुँगुरको चारो हो। अन्त म यहाँ लगाइदिन्छु तेल। कस्तो झड्के छ कि यो चुल्हा, यता पो लडी यो भएको जस्तो देखिन्छ त भाइ। यो भाँडा कोल्टे कोल्टे यस्तो यस्तो हुनुपर्ने कि कस्तो चाहिँ हुनुपर्ने। आजदेखि हाम्रो रोपाइ सुरु हो नि त साथीहरू। हिजो चाहिँ हामीले बिउहरू उखालेको, अनि आज चाहिँ रोप्नु पर्ने हुन्छ। आज भोलि र पर्सिमा 3 दिनमा लाग्छ होला, 3 दिन अलि लाग्दैन होला, लाग्नु चाहिँ के कसो हुन्छ। अब कस्तो घाम लागिरहेछ, रातभरि पानी परेर धन्न दिउँसो चाहिँ घाम लाग्छ र ठिकै हुन्छ। आगो नबाल्दा बिजोग फेरि है। ल तेल पनि खरिसक्यो, अब चाहिँ लगाइदिउँ मसला, त्यसपछि जिरा लगाइदिउँ, लगाइदिउँ चामल। म चाहिँ टमाटरको अचार पिस्दैछु। साथीहरू मैले चाहिँ आगो पनि बालेर मैले यहाँ चिया पनि बसिसकेँ। अब चाहिँ बिहारमा जानुपर्ने हुन्छ। आगो पो सल्किने हो कि होइन।
ल साथीहरू, अब चाहिँ यहाँनिर हामी चाहिँ बिउ ल्याउनु आएको छौँ। यहाँ काकी भाउजूहरू भात लाउँदै हुनुहुन्छ। अब
त्यतै राख न, तर मैले त उति चोकमा राखेँ भरे यहाँनिर उयो देखिन्छ, ए दिन्छ होला नि त।
पानी त छैन होला होइन बिउमा? अब चाहिँ बिउ भारी लाउनु पर्ने हुन्छ डोकोमा। खै है होला, म थाहा छैन, म चाँडै बनाउँदिनँ।
खानै नसक्ने जाँच अरे।
सुरुको हेर न।
खाइहाल्नु पऱ्यो अलिकति। तिमीहरूले खानै सकेन भने त म त अनि अमिलो निकै चर्को खान्थेँ त हौ।
हेर न। होइन।
म त त्यो त खोज्नु जाँदा पनि भेट्दिनँ, कहिले कहिले जान्छु। भेट्दिनँ म पनि उम्री।
आया। ल डोको सबै नाम्लो भिजेछ नि हौ यहाँ भुइँमा डोकोहरू। ल आजको मेलो यस्तो हुँदैछ साथीहरू। यता परबाट झरेको ऐ ढाँट देखेर पेट्टै हो यो मान्छे सलट्टै।
निकाल्नु क्या तल्लोबाट चट्टै यता माथि।
ल आजको मेलो चाहिँ हाम्रो पुरै कम्प्लिट भइसकेको छ साथीहरू। हलो चाहिँ लडाइराखेका हुन् कि
कम्प्लिट कि नकम्प्लिट कि के हो?
आजको दिनलाई चाहिँ। यहाँ हात चाहिँ हेरौँ न कस्तो साह्रो चाहिँ मेरो त छालाहरू यहाँ हेर्नु न, यस्तो हुँदी कुन छाला उक्यो हो मेरो आज अचम्म। नङ त यहीँ गइ गई फेदैमा यस्तो हुन्छ काम गर्ने मान्छेको हात। हेरौँ तपाईँको नङ कति दह्रो, मेरो त यहाँ हेर्नु यता देब्रेको यति लामो लामो थियो, यहाँ एउटा कान्छी औँलाको मात्रै रहिरहेको छ।
मेरो हातै लक्षणको छ।
हो साह्रै पो त लक्षण पनि यदि हो र। ल अब चाहिँ घर लाग्नुपर्ने हुन्छ साथीहरू, घामले ततायो उस्तै। ए हुरुक्कै भयो साथीहरू। म चाहिँ पागल जस्तो मेरो गमबुटा हराएर खोज्दा खोज्दा कहाँ राखेँ राखेँ उतालाई राखेको छु, भाउजूलाई खोज्नु पठाएको नभेटेर। यहाँ भाउजूले लिएर आउँदैन उहाँ नि, यहाँ त तल छोडेछु नि, पर्ख्यौँ है मलाई। चिया खाँदै गरौँ तातो तातो। यहाँनिर गम्बुट त कस्तो पागल जस्तो नलगाइकन पो हिँड्दो रहेछ म त खाली खुट्टा। ल आज चाहिँ एकदम दिन पनि राम्रो भयो साथीहरू। आजको दिनको रोपाइ पनि सक्यो, अब भोलि लगभग सकिन्छ पनि होला रोपेर। अब चाहिँ घर लाग्यो। हिँड्दा हिँड्दा यहाँनिर
पेगु आलुङे
आल्ला पेग्यो, हिम्मो पेगी के के
आलुङे आएर सेरी तादिक तुमी ल।
भोलि भेटेर आया।
क्यान सेरी तादिक तुमी र।
ल घर पुग्न आँट्यो अब त साथीहरू।
आबा आकेले हाङ्गा मेदाते न लन खयो।
हापे।
ए कोनि ख्याक्छु
ओ साथीहरू घर पनि आइपुग्यो अहिले चाहिँ।
रुके भयो, रुके रुके भयो। ल, आजलाई भिडियो यति नै साथीहरू। भिडियो के कसो लाग्छ भिडियो गर्नु होला र भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। Bye bye guys, thanks for watching.